नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसीले आर्थिक वर्ष 2080/81 को चौथो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार कम्पनीले 6 अर्ब 61 करोड 77 लाख रुपैयाँ खुद नाफा कमाएको छ। टेलिकमको अघिल्लो वर्षको यसै अवधिको तुलनामा यो नाफा 16.44 प्रतिशतले कम हो। अघिल्लो वर्ष यसले 7 अर्ब 92 करोड नाफा कमाएको थियो। असार मसान्तसम्म आइपुग्दा कम्पनीको सञ्चालन आम्दानी पनि घट्न पुगेको छ। अघिल्लो वर्ष 36 अर्ब 27 करोड रुपियाँ सञ्चालन आम्दानी गरेको कम्पनीले अहिले भने 34 अर्ब 46 करोड रुपियाँ कमाएको छ। यसैगरी वित्तीय आम्दानी पनि 7 अर्ब 77 करोडबाट घटेर 6 अर्ब 48 करोडमा झरेको छ। त्यसैले गर्दा यसको नाफामा प्रभावित भएको हो। कम्पनीको अन्य स्रोतबाट हुने आम्दानी भने 37 करोड 29 लाखबाट बढेर 67 करोड 40 लाख रुपियाँ पुगेको छ। हाल यसको चुक्ता पुँजी 18 अर्ब रहेको छ। रिजर्भ कोषमा 76 अर्ब 57 करोड रुपियाँ रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी पनि घटेको छ। अघिल्लो वर्ष 44 रुपियाँ रहेको प्रति सेयर आम्दानी घटेर 36 रुपियाँ 77 पैसा कायम भएको छ। यसको प्रति सेयर नेटवर्थ 552 रुपियाँ 43 पैसा रहेको छ। अब पुनः एकपटक नेपाल टेलिकमका मुख्य सूचकहरू दोहोऱ्याएर हेरौँ। सेयर क्यापिटल 18 अर्ब, रिजर्भ एन्ड सरप्लस 76 अर्ब, इपिएस 36.77, पिई रेसियो 30.29, बुक भ्यालु 525।